नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ इन्टरनेट खबर। इन्टरनेट खबरमा तपाईलाई स्वागत छ। रक्सीको सुरमा गोली चल्यो र आफ्नै श्रीमती र छोराको मृत्यु भएको एउटा खबर छ। रुकुम पश्चिममा एक व्यक्तिले आफ्नै श्रीमती र छोराको हत्या गरेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका–१ बल्लेजुराका 49 वर्षीय सत्तबहादुर बुढाले श्रीमती 42 वर्षीय इन्द्रकला बुढा र छोरा 11 वर्षीय स्वयमप्रकाश बुढाको हत्या गरेका हुन्। बुढाले शनिबार राति 2 बजेको समयमा श्रीमती इन्द्रकलालाई भरुवा बन्दुकले गोली हानी र छोरा स्वयमप्रकाशलाई खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। स्थानीयले खबर गरेपछि घटनास्थलमा पुग्दा आमा छोरा हत्या गरिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। बुढाले श्रीमती र छोराको हत्यापछि आत्महत्याको प्रयास गरेको उहाँले बताउनुभयो। बुढाले आफ्नै घाँटीमा खुकुरी प्रहार गरेको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। बुढाले मदिरा सेवन गरी श्रीमती र छोराको हत्या गरेको बुझिएको छ र बाँकी अनुसन्धान गर्न बाँकी रहेको खड्काको भनाइ छ। बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयवासीले भने बुढा मानसिक रूपमा स्वयं स्वस्थ नरहेको बताएका छन्। बुढा यसअघि 5 दिन जंगलमा बसेका थिए। परिवारले खोजी गरी घर ल्याई धामी झाँक्री गरेको र उपचारका लागि अस्पताल लैजान तयारी भइरहेको बेला घटना भएको स्थानीयवासीको भनाइ छ। बुढा परिवारमा यसअघि पनि पटक पटक झगडा हुने गरेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ इन्टरनेट खबर।